Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म दिक्तेल रूपाकोट नगरपालिका वार्ड 8 मा चाहिँ म अहिले छु र यो चाहिँ बुवासुङ भन्छ। र बुवासुङदेखिको दिक्तेलसम्मको हाम्रो यात्रा रहनेछ र यात्रामा के के कस्तो कस्तो ठाउँहरू आउनेछ त्यो सबै कुराहरू म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ दिक्तेल रूपाकोट मजगढी वार्ड नम्बर 8 मै पर्ने हामी लप्से खोला भन्ने ठाउँमा चाहिँ हामी अहिले आइपुगेका छौँ। अनि यहाँ अलिकति कच्ची बाटो छ, कारण यहाँनिर यो पुलको व्यवस्थापन भइसकेको छैन। अनि यहाँनिर पुल नबनिकन चाहिँ यो रोडहरू पनि नबन्ने रहेछ र यहाँनिर थोरै छ, लगभग 200 मिटर होला, तर 200 मिटर भए पनि यात्रुहरूको लागि एकदमै यो शास्ति दुःख भोग्नुपर्ने ठाउँ छ यहाँनिर। अब ड्राइभ गर्नुको लागि अलिकति अप्ठ्यारो, त्यही माथि खोला छ, पानी छ, अनि भल अलिअलि पानी परेको बेलामा झनै यहाँ समस्या हुन्छ। अनि सिकारु जो ड्राइभरहरू हुनुहुन्छ उहाँहरूको लागि ड्राइभ गर्नुलाई कठिन छ। यहाँहरूले यो भिडियो हेरेर यो हाम्रो खोटाङ जिल्लामा चाहिँ यात्रा गर्ने अथवा यहाँनिर तपाईँहरू टुर आउने योजना बनाउँदै हुनुहुन्छ भने यो कच्ची बाटोलाई चाहिँ पार गर्ने प्रकारले चाहिँ तपाईँहरू मनसाय अथवा मनस्थिति बनाएर आउनुहोला। अहिले चाहिँ हामी यो बानाचुङ भन्ने ठाउँमा आइपुगिसकेको छौँ। बानाचुङ चाहिँ अलिकति अगाडि हो। अनि यहाँबाट चाहिँ यता हाम्रो बुवासुङ र लमाखुतिरको राम्रो भ्यू देखिएको कारणले गर्दाखेरि मैले यहाँ अलिकति रोकेर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यो मासतिरबाट देखिँदै गरेको ठाउँहरू चाहिँ बुवासुङ हो, जुन चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 8 नै पर्छ। र 8 नम्बर वडा कार्यालय चाहिँ यहाँनिर यो दोबेलामा पर्छ, बुवालुङमा पर्छ। अलिकति मासतिर छ होला, यहाँ परतिरबाट उ मासतिर जानुपर्छ। अनि पारिपट्टि पनि 8 नम्बर नै हो। र यहाँहरू कसले आफ्नो घरहरू चिन्नुहुन्छ तपाईँहरूले हेरेर चिन्नुहोला है त। हाम्रो बुवासुङ गाउँ अति नै सुन्दर गाउँ छ। अनि अगाडि देख्दै गरेको चाहिँ लमाखु, जुन चाहिँ राणा गाउँहरू भन्छ। अनि त्यसरी नै अगाडि अगाडि हेर्दै हुनुहुन्छ भने जुन चाहिँ भोजपुर र दिक्तेल जुन खोटाङको सिमाना चखेवा डाँडा साथै ट्याम्के डाँडा चाहिँ अहिले कुहिरोले ढाकेको छ, राम्रो देखिँदै छैन चुलीलाई चाहिँ, चुचुरा चाहिँ। अनि बाँकी डाँडा गाउँ देखिरहेको छ, फलाटे माथि। अनि यता देखिँदै गरेको चाहिँ यो मबु, अनि रतनसा चाहिँ यता। ल अहिले चाहिँ हामी बानाचुङ भन्ने ठाउँमा आइपुगेको छौँ र बानाचुङमा चाहिँ प्रहरी बिट पनि छ, प्रहरी बिट बानाचुङ। यो चाहिँ बानाचुङ बजार हो। यहाँनिर तपाईँहरूले खानु, बस्नु, सुत्नु, लजिङ, फुडिङ सबैको व्यवस्थाहरू छ यहाँनिर। अनि यहाँनिर एउटा हाम्रो चौहान अटो पार्क भनेर चाहिँ यहाँनिर वर्कसप पनि छ। साधारण बाइकहरू मेन्टेनेन्स हुन्छ यहाँनिर। ल अहिले चाहिँ हामी थापा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। अनि भित्तातिरको रुखहरू चाहिँ सबै क्लियर गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी भुलभुले भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। भुल्के हो यो, भुल्केको चाहिँ यो 1 2 3 4 5 6 7वटा धाराहरू। अनि यो झरना राम्रो छ, पछि हिउँदमा चाहिँ सुक्छ, तर यो बर्खामा चाहिँ एकदम राम्रो हुँदो रहेछ। ल अहिले चाहिँ हामी नेर्पा भन्ने ठाउँमा आइपुगेका छौँ। अब योभन्दा अलिकति अगाडि गएपछि हामीले चाहिँ संसारी डाँडा, नेर्पा गाउँको संसारी डाँडा भन्ने ठाउँमा हामी पुग्नेछौँ। आज खुल्ला मौसम, अगाडि बादल, पुरै मौसम बर्खाको सिजनमा चाहिँ यसरी पुरै यो बाँसहरू चाहिँ स्लाइडिङ भएर चाहिँ रोडमा झरेको छ। हामी चाहिँ अहिले ठ्याक्कै संसारी डाँडामा आइपुगेका छौँ।
यो चाहिँ नेर्पा गाउँ हो। नेर्पा गाउँको संसदी डाँडा। यहाँ पनि होटलहरू छ, अनि यहाँ बस्नको लागि सुविधा छ यहाँनिर। ल अहिले चाहिँ हामी सोल्मा भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ र सोल्मादेखि दिक्तेलको डिस्टेन्स भनेको चाहिँ लगभग 1.5 किलोमिटर हो। हामी चाहिँ अहिले यो सोल्माको लकडीको पत्ता निकाल्ने भेनियरमा चाहिँ हामी आइपुगेका छौँ। यो भेनियर हो। यहाँनिर रुखहरू खासै छैन अहिले, टुराहरू रहेछ, हरियाली छ। शुभम फाउन्डेसनमा चाहिँ हामी आएको छौँ, Shubham cafe and homestay. ल हामी केही समय चाहिँ यहाँनिर बस्नेछौँ। ल आज चाहिँ हाम्रो यात्राको क्रममा हामी शुभम फाउन्डेसनमा आइपुगेका छौँ र एकछिन यहाँ शुभम फाउन्डेसनमा चाहिँ के के कुराहरू पाउँदो रहेछ अनि हामी अवलोकन गर्नेछौँ र हामी माथिल्लो तलातिर हामी चढ्दैछौँ। ल सुरुमै हेर्नुहोस् मेसिन, तलतिर ज्ञान भवन भनेर छ। यहाँ चाहिँ तलतिर चाहिँ उत्पादन अनि यतातिर यो के के प्रशोधनहरू हुने ठाउँहरू अनि अन्तिममा यो वितरण हुने ठाउँ हो। यहाँ भित्रको चाहिँ यस्तो छ। यो चाहिँ काउन्टर हो। ल आज चाहिँ हामी शुभम फाउन्डेसनमा यो माछाको सेपमा प्लेट अनि मोमो, एकदम स्वादिष्ट मोमो। हामीले आज कोदोको मोमो खाने योजना गरेको थियौँ तर कोदोको मोमो चाहिँ आज सकिएको रहेछ। अन्तिममा आँटा र मैदाकै मोमो पाएछ। हामी दुईजना काका भतिज। अहिले चाहिँ हामी शुभम फाउन्डेसनदेखि चाहिँ सरर यो अगाडिपट्टिको गाउँहरू चाहिँ नेर्पा गाउँ हो। अनि नेर्पा हुँदै दोर्पा, अगाडि देखिने गाउँहरू चाहिँ मातिम, रतन्छाहरू हो। अनि यसरी घुमेर जाँदा दिक्तेल चाहिँ अलिकति अगाडि छ परतिर। हामी चाहिँ अहिले अल्छे ढुङ्गामा आइसकेको छौँ र डिस्ट्रिक्ट सोल्जर बोर्ड हाम्रो इन्डियन आर्मीको। अब चाहिँ हामी रत्न पार्क बस पार्कमा चाहिँ हाम्रो दिक्तेलको रत्न पार्क है, फेरि यो काठमाडौँको रत्न पार्क होइन, दिक्तेलको रत्न पार्क जुन चाहिँ जहाँ चाहिँ बस पार्क पनि भनेर हामी यसलाई चिन्ने गर्छौँ। अनि हामी त्यहाँ आइपुग्यौँ। दिक्तेल बजार, यो चाहिँ रत्न पार्क हो भने अर्को चाहिँ बस पार्क पनि हो। यहाँदेखि चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर यहीँबाट चाहिँ यात्रा सुरु हुन्छ। यो हाम्रो दिक्तेलको गेट। हामी चाहिँ सरर अगाडि यो पेट्रोल पम्पमा हामी जानेछौँ, पेट्रोल अलिकति लगाउनु पर्नेछ। यो चाहिँ कतापट्टि पर्छ भन्दाखेरि उता मासतिर मुडेतिर जाने बाटोमा पर्छ पेट्रोल पम्प। ल पेट्रोल पम्पमा हामी आइपुगेका छौँ। ल हामी चाहिँ अगाडि दिक्तेल बजारपट्टि हामी लाग्यौँ। दिक्तेल बजार चाहिँ यस्तै छ, बिचबिचमा स्पिड ब्रेकरहरू छ। कपु ब्याङ्क बाबाजी कहाँबाट आइपुग्यो? यहाँ पनि छैन।